तपाईँ यति बेला फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ। देशकै ठुलो महानगर पोखरा लेखनाथ महानगरको यति बेला नवनिर्वाचित मेयर मान बहादुर जिसी निर्वाचित भइसक्नु भएको छ। उहाँले लगभग करिब 14,000 मतले नेपाली काङ्ग्रेसका रामजी कुँवरलाई पराजित गर्दै यो जित हासिल गर्नुभएको हो। यो जित नेपाल कम्युनिस्ट पार्टी एमालेको मात्र होइन, यो जित सम्पूर्ण नेपाली जनताको जित हो। र एक्सक्लुसिभ इन्टरभ्यूको लागि हामीसँग यति बेला हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका वैकल्पिक केन्द्रीय पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ उहाँ र यति बेला भर्खरै मात्र पोखरा लेखनाथ महानगरपालिकाका मेयरमा नवनिर्वाचित हुनुभएको छ मान बहादुर जिसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सो कस्तो अनुभव भइरहेछ अलिकति थोरै भनिदिनुहोस् न।
अब हामी जुन लामो समयको प्रतीक्षाको अन्तराल, हामी अहिले स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधिविहीन अवस्थालाई जनप्रतिनिधि सहितको अब निर्वाचन भएको छ। यो अवसरमा हामीले देखेको, हामी के फिलिङ गरेको महसुस गरिरहेका छौँ भन्दा कम्तीमा यो बिचको धेरै 20 वर्ष लामो अन्तरालमा जुन चुनाव भयो, यसमा जनप्रतिनिधिविहीन भएर जनताले सेवा पाउनबाट जसरी अब वञ्चित भएका थिए, त्यो सेवालाई निरन्तरता गर्नु एकतिरको चुनौती छ र कायम के अरे त्यो पुरा भएको छ भन्नुपर्छ अहिले। अब हामी अहिले चाहिँ त्यसलाई अब यो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिकालाई हामीले भनेअनुसार समृद्ध महानगरपालिका र सुखी पोखरा लेखनाथ महानगरपालिका वासीहरूका नागरिकको बनाउन चाहिँ आतुर छौँ र हामी त्यो दिशातिर हाम्रो कार्ययोजनालाई अगाडि बढाएर लिएर जान्छौँ।
जस्तै भनौँ न, पोखरामा तपाईँले जुन महानगरको मेयरको उम्मेदवार दाबी गरिरहँदाखेरि तपाईँले विभिन्न प्रतिबद्धताहरू जाहेर पनि गर्नुभएको थियो र स्मार्ट सिटी, स्मार्ट कार्ड लगायतका विभिन्न कुराहरू तपाईँले जाहेर गर्नुभएको थियो। त्यसलाई आगामी दिनहरूमा परिपूर्ति गर्नको लागि अब के के छ यहाँसँग? अब
होइन, अब त्यसलाई हामी धेरै के अरे सोची विचारी अध्ययन गरेर होइन, हामीले चाहिँ यो महानगरपालिका अब हिजोको जस्तो होइन, अब महानगरपालिका महानगरपालिकै हुनुपर्छ। महानगरपालिका अब सरकार हो, स्थानीय सरकार हो। यो सरकारले नागरिकहरूलाई, आम नागरिकहरूलाई सरल र सुलभ तरिकाले अनुभूति हुने गरेर सेवा दिनुपर्छ र महानगरपालिकाले खोजेका बासिन्दाहरूले खोजेका सुविधाहरूलाई हामीले चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने हामीले धेरै अध्ययन र विश्लेषण गरेर निकालेको निष्कर्ष हो यो। र हामी यसलाई पुरा गराउन चाहिँ सहज, हामी त्यति अप्ठ्यारो पर्दैन, हामी अगाडि बढ्छौँ र पुरा गराएर छाड्छौँ।
जस्तै तपाईँले लगभग भारी मत अन्तरका साथ तपाईँ विजयी भइसक्नु भएको छ र तपाईँको प्रतिद्वन्द्वी भनौँ न, अब प्रतिद्वन्द्वी अन्य पार्टीका पनि व्यक्तिहरूले फरक फरक मत प्राप्त गरे, लगभग उनीहरूले तपाईँले प्राप्त गरे भन्दा अलिकति बढी मत प्राप्त गरे विभिन्न पार्टीहरूको जोडेर हेर्ने हो भने, र ती फरक व्यक्तिहरू जुन फरक धारणा राख्ने व्यक्तिहरूलाई अबको दिनहरूमा तपाईँ कसरी समावेश गर्नुहुन्छ?
होइन, अब यो मैले अघि नै भने लोकतन्त्र, यो गणतन्त्रमा बहुदलीय सिस्टममा यो के अरे अन्त के अरे प्रतिस्पर्धा, चुनावको प्रतिस्पर्धा हुन्छ, स्वाभाविक हो। यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। मैले पनि एकचोटि लिइसकेको, स्वाभाविक ढङ्गले लिइसकेको मान्छे हो म, र अन्यथा साथीहरूले पनि त्यसरी नै लिनुहुन्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म अब एउटा प्रक्रियाबाट एकजना आउनु थियो, सबैजना आउन सकिन्थेन। अब यो आइसकेपछि किन भन्दाखेरि राजनीति सबभन्दा मूलनीति हो। त्यो मूलनीति भएको कारणले त्यो अब यहाँ चाहिँ हिजो हामी परास्त भएकाहरूको पनि उत्तिकै जिम्मेवारी हो, विजय भएकाहरू पनि ती सबैलाई समेटेर लिएर जाने अझै अहम भूमिका र जिम्मेवारी हुन्छ। त्यो चाहिँ स्वतःस्फूर्त ढङ्गले गर्ने कामहरू हो। हामी के गर्छौँ भन्दाखेरि त सबैलाई हामी अनुरोध गर्छौँ, आह्वान गर्छौँ, भेट्छौँ, छलफल गराउँछौँ र यो पोखरा लेखनाथ महानगरपालिका निर्माणमा हाम्रोभन्दा उहाँहरूको कम योगदान होस् भन्ने हामी चाहँदैनौँ, उहाँहरूको अझ बढी नै होस् र हामी त्यसको अगुवाई गर्छौँ भन्ने हामीले ठानेका छौँ। र हामी उहाँहरूलाई पनि त्यो यो तपाईँहरूको यो मिडिया मार्फत हामी आम अपिल पनि गर्छौँ, हामी के अरे त्यो के अरे अपेक्षा पनि राख्छौँ, सबको अपेक्षा पनि राख्छौँ, उहाँहरूसँग सँगै काम गरेर हातमा हात हातेमालो गरेर जान चाहन्छौँ। र यो राजनीतिक पार्टीहरू बिनाको के अरे त्यो खालको भयो भने हामीले यो समृद्धि जुन सोचेका छौँ त्यो खालको पुरा हुन सक्दैन। हामी त्यो ठाउँमा पुर्याउँछौँ। राजनीति आफ्नो ठाउँमा छ, राजनीति फोरमहरूमा हुन्छन्। यो चाहिँ अब के अरे स्थानीय तह भनेको अन्तर्राष्ट्रिय के अरे एउटा विकास निर्माणको थलो हो। यसलाई चाहिँ जनतालाई राहत दिने ठाउँ थलो भएको कारणले हामी त्यो ढङ्गले नै अगाडि बढ्छौँ।
तपाईँ एउटा पार्टीको व्यक्ति भन्दा पनि अब सामाजिक एउटा समाजको एउटा भनौँ न एउटा साझा व्यक्ति बनिसक्नु भएको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, यो म अब विगतमा पनि दुईचोटि निर्वाचित भएर काम गरिसकेको अनुभवले गर्दाखेरि पनि म एउटा राजनीतिक प्राणी पनि हो, एउटा पार्टीसँग म सम्बन्धित मान्छे पनि हो। म अहिले जुन निर्वाचित भएको छु, म अहिले चाहिँ के अरे मैले यो साझो भूमिका निर्वाह गर्न पनि तयार हुनु पर्यो र अर्को पार्टीको भूमिका निर्वाह गर्न तयार हुनु पर्यो। अहिले हिजो एउटा भूमिका मात्रै निर्वाह गरेको हुन्थ्यो भने अहिले दुइटै भूमिकालाई सन्तुलित ढङ्गले अगाडि बढाएर लिएर जानुपर्छ र म त्यो सन्तुलित भूमिका निर्वाह गर्ने क्षमता राख्छु भन्ने मलाई विश्वास छ।
करिब 20 वर्षपछि तपाईँ पोखरा लेखनाथ महानगर एउटा देशकै ठुलो महानगरको मेयरको रूपमा तपाईँ निर्वाचित भइसक्नु भएको छ र 20 वर्ष पछाडि एउटा भनौँ न स्थानीय निकायले अथवा स्थानीय निकायले जनप्रतिनिधि पाइरहेको अवस्थामा तपाईँले कसरी हेर्नु भएको छ, कतिको च्यालेन्जिङ देख्नुहुन्छ यो अबको दिनमा?
होइन, अब यो हाम्रो यो अहिले हाम्रो के अरे सङ्क्रमण कालबाट हामी बिस्तारै अगाडि बढिराख्दाखेरि अब हामी अब यो चाहिँ विपन्नताबाट सम्पन्नतिर जाने अवसरमा हामी छौँ। यो अवसरमा चुनौतीहरू नआउने कुरो हुँदैन र नेकपा एमालेको प्रतिनिधि भएको कारणले यी चुनौतीहरूलाई के अरे परास्त गर्न, यी चुनौतीहरूलाई समाधान गर्न, यी चुनौतीहरूलाई क्रस गर्न हामी सक्छौँ र हामी त्यो अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ।
अन्तिममा सम्पूर्ण कास्की लेखनाथ पोखरा लेखनाथ महानगरपालिकाका सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो के अरे जुन मतदाता हामीलाई यो महानगरपालिकाको निर्माण गर्ने सवालमा सेवा र सेवक बन्ने जुन जिम्मेवारी दिनुभएको छ ती मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जसले हाम्रो मत दिनु भएन ती मत नदिनुभएका मतदाताहरूप्रति पनि हामी हार्दिक आभारै नै व्यक्त गर्न चाहन्छु। किन भन्दा अब हामी हिजो एउटा चरणमा थियौँ, एउटा रोज्ने अधिकार थियो, अब धेरैले हाम्रो राम्रो रोजे आफ्नो ठाउँ छ। अब ती सबैको चाहिँ हामी अभिभावक हौँ, हामी प्रतिनिधित्व गर्नुपर्छ र समान समान ढङ्गले हामी सबैसँग व्यवहार गर्नेछौँ, कामहरू गर्नेछौँ। यसमा चाहिँ कति पनि मन नदुखाउन हुन हार्दिक निवेदनहरू पनि चाहन्छु र समग्र तपाईँ यो अभियानमा, यो चुनावमा जो जसले मिडिया होस्, नागरिक समाज होस्, सामाजिक सङ्घ संस्थाहरू होस्, हामीलाई जसले जसले सहयोग गर्नुभयो त्यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
निकै शालीन स्वभावका एउटा मान बहादुर जिसी एउटा गाउँले परिवेशबाट जसरी तपाईँ हुर्केर बढेर आइसक्नु भएको छ र अन्तिममा भनिदिनुहोस् तपाईँको यो जित के का लागि?
होइन, यो जित अब वास्तवमा भन्ने हो भने नेकपा एमाले अगाडि सारेका समृद्धिको सपनालाई पुरा गराउनको लागि र यो सुखी नेपालीहरू निर्माण गर्न भनेको छ भने सुखी पोखरेलीहरू, पोखरा लेखनाथ निवासीहरू बनाउनको लागि हाम्रो जित हो र यो जितलाई चाहिँ हामी त्यही अनुसारले चाहिँ पुँजीकृत गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
अन्तिममा हामीलाई समय दिनुभयो, व्यस्त समय र यहाँको कार्यकालको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँहरूले जुन एउटा तपाईँहरूको मिडिया मार्फत हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ र सम्पूर्ण श्रोताहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। अवैधानिक रूपमा बनेका संरचनाहरू वैधानिकता दिएर भोलि प्राकृतिक जोखिममा पारेर महानगरपालिकाको सेवक भइँदैन। त्यसो भएको कारणले त्यो नहुन भोलि चाहिँ जोखिम नआउने गरी प्राविधिक र त्यो विज्ञहरूले के भन्छ, हामी के चाहन्छौँ भन्दाखेरि प्राविधिक र विज्ञहरूको भनेको आधारमा त्यो पनि के भन्छ जस्टिफिकेसन हुनु पर्यो। त्यो जस्टिफिकेसन भयो भने अनि त्यसलाई के गर्ने, कसको काट्न पर्ने हो कि होइन, कसको थप्नु पर्ने हो कि होइन।
भनेपछि काट्नु पऱ्यो नि काटिदिनुहुन्छ।
ए मान्नुहोस् एउटा एक खालको जनप्रतिनिधि भएको हैसियतले अथवा अगुवा भएको हैसियतले भोलि तपाईँ त्यो बनाएको संरचनाले गर्दा भोलि नागरिकहरूको धनजनको क्षति हुन्छ भने अहिलेबाट यो तितो होला, तर अहिलेबाट सोध्ने कि नसोध्ने, हाम्रो त्यति मात्रै कन्सर्न हो क्या। होइन हामी जेसुकै हुन्छ भनेर आम पब्लिकले भन्छ भने त्यो बेला सोचौँला होइन, तर पब्लिकलाई पनि हामी कन्भिन्स गर्न ल है। भोलि हिजो त काठमाडौँमा त तपाईँ असनमै गयो भए, असन भत्किएका भए, ठमेल भत्किएका भए कति मान्छेहरूको धनजनको क्षति हुन्थ्यो होला नि त होइन। के त्यो हिजो काठमाडौँमा भएको क्षति, त्यो बारपाकमा भएको क्षति हाम्रा हुँदैन भन्ने त ग्यारेन्टी केही छैन नि होइन। ती सबै कुराहरूलाई सोचेर जाऊ है।
विज्ञसहितको प्लानिङ चाहिँ कहिले गर्नुहुन्छ त तपाईँहरूले?
होइन, हामी तुरुन्तै अब हामी गएको अब होइन, हिजोसँग कति मत आयो भन्ने ठाउँ थियौँ होइन। अब आज होला, अब खुसियाली साट्ने होला होइन। अब हामी गएको चाहिँ हामी अब हाम्रो काम भनेको यो रमाइलोतिर हिँड्नुभन्दा पनि अब हामी त्यहाँ बसेर हामीले निकाल्ने रिजल्ट के हो, हाम्रो स्थिति हैसियत, हाम्रो महानगरपालिकाको हैसियत के हो, हामीले निकाल्ने हैसियत के रिजल्ट के हो, हामीले कहाँ कहाँ मिस गरेका छौँ, त्यो मिस नभएको मिस के अरे छिद्रहरू छन् नि होइन, ती छिद्रहरूलाई हामीले कसरी टाल्ने भन्ने कुरा नै हाम्रो त्यहाँ ध्यान जान्छ र हामी अहोरात्र लगभग हामी धेरै समय त्यहीँ बिताउँछौँ भन्ने हामीले चाहिँ प्रतिबद्धता जाहेर गरिसकेका छौँ।
अनि तपाईँहरूको घोषणापत्र कति दिन कति समयपछि हामीले कार्यान्वयन भएको देख्न पाउँछ पोखरेवासी?
होइन, हाम्रो घोषणापत्र त अब त्यो विषयवस्तु हेरेर हामी जाँदाको भोलिपल्ट देखाउनु नै यो बा त्यो ठाउँबाट कार्यान्वयन हुँदै गएको देख्न हुनेछ र हामी फेरि यसरी नै बसेर यही कुरा हुन हाम्रा अनि तपाईँहरू चाहिन्छ, हामीहरू चाहिन्छ, हामी चाहिन्छ, केही परिमार्जन गर्नु पऱ्यो भने पनि त्यसलाई परिमार्जन गरेर यो त्यति मात्रै पर्याप्त होइन होला। फेरि पनि अब त्यसमा नयाँ नयाँ कुराहरू थपिँदै जाने होला, आवश्यकताहरू थपिँदै जाने होला, ती पनि थप्दै जाँदाखेरि हामी त्यसलाई चाहिँ अद्यावधि अद्यावधि गर्दै गएर अनि समीक्षा पनि गर्दै जाने र हामी हाम्रो अर्जुन दृष्टि भनेकै के भन्दाखेरि हाम्रो घोषणापत्रमा उल्लेख भएका विषयवस्तु प्लस आम पब्लिकलाई आवश्यकता के हो भन्ने ठाउँ केन्द्रित रहनेछ र हाम्रो चाहिँ क्षमता के हो भन्ने कुरालाई पनि त्यो क्षमतालाई अहिले भएको क्षमतालाई दोब्बर तिब्बर कति बढाउनु पर्ने त्यो बढाएर लिएर गर्ने कार्यान्वयन गर्छौँ हामी।
चुनावको नतिजालाई चाहिँ यहाँले
अन्य दललाई कसरी लैजानुहुन्छ?
होइन, अन्य दल भनेको मैले धेरैचोटि भनिसकेको पनि छु र अब राजनीतिक एउटा प्रक्रिया थियो, प्रजातन्त्र लोकतन्त्रमा जित्ने धेरै जति उठे पनि एउटैले थियो, जित र हार स्वाभाविक मान्नुपर्छ।
कसरी हेर्नु भएको छ?
स्वाभाविक भइसक्यो भने यो पोखरामा लेखनाथ निर्माण गर्ने सवालमा अन्य जसरी यो पोखरा लेखनाथ महानगरपालिका राम्रो बन्छ, अन्य राजनीतिक पार्टीहरू पनि राम्रो बन्ने कुरो हो। यो बनाउने कुरामा राजनीति हुनु जरुरत छैन। हामी सबैको सहयोगको अपेक्षा गर्छौँ र सहयोगको अपेक्षा मात्रै होइन, उहाँहरूसँग धेरैचोटि छलफल बहसहरू पनि गर्छौँ, उहाँहरूका राम्रा कुरालाई पनि हामी इन्क्लुडिङ गर्छौँ र हाम्रा राम्रा कुरालाई पनि त्यसमा समावेश गरेर लान्छौँ। यो साझा निर्माण साझा हो र सबैको प्रतिफल हो भन्ने कुरा चाहिँ अनुभूति हुने गरेर हामी काम अगाडि बढ्छौँ।
नतिजालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? मतान्तर अपेक्षा गरे अनुसारको हो कि होइन?
अब यो मतान्तरलाई त अब मैले भन्ने गरेको के भन्दाखेरि हाम्रो मात्रै नरोजौँ, राम्रो राम्रो र राम्रालाई रोजौँ भन्ने खालको चाहिँ प्रतिफल हो भन्ने मलाई लाग्छ अहिले। अब त्यो होला, फेरि म मात्रै राम्रो त्यो पनि होइन, भए मध्येमा म राम्रो नेकपा एमाले अगाडि सारेको यो मान बहादुर जिसी भन्ने राम्रो देख्नुभयो होला साथीहरूले, होइन, त्यसो भएर दियो होला। र अर्को कुरो तपाईँहरूसँग एउटा प्रश्न के हो भन्दाखेरि म जब चाहिँ हामी चुनावमा लड्न जाँदै थियौँ त्यो बेलामा पनि मैले भनेको के थिएँ भन्दाखेरि हामी 10,000 मत क्रस गरेर हामी चुनाव जित्छौँ भनेको थियो। लगभग चाहिँ मेरो चाहिँ मूल्याङ्कनभन्दा पनि अलिक बढी भयो र यो बढीले के आएर भने हामीलाई बढी जिम्मेवारी बनाव भइसक्यो त, अब अझै जिम्मेवारी भएर अगाडि बढिनुहोस् भने पार लाउन सक्दैनस् भन्ने कुरा हामीले चाहिँ त्यसलाई त्यो महसुस गरेका छौँ र अझै हामी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने ठानेको छौँ।
महानगरको प्रमुख आय स्रोत केलाई ठान्नु भएको छ?
होइन, महानगरको प्रमुख आय स्रोत भने प्रमुखै भन्नुभन्दा पनि महानगरपालिकाले लगाउन पाउने, लिन पाउने होइन, विभिन्न खालका विविध करहरूको दायरा छ। ती करहरूको दायरालाई अब के अरे हाम्रा यहाँ लेखनाथ पोखरा लेखनाथवासी नगरपालिका महानगरपालिकावासीहरूलाई समय अनुकूल सेवा सुविधा पनि प्रशस्त दिने र नागरिकहरूलाई कम्तीमा पनि यो निर्माण गर्नको लागि तिमीहरूकै आवश्यकता छ भनेर त्यसलाई चाहिँ व्यवस्थित पारेर लिएर जाने भन्दा अर्को उपाय छैन।
हस्, हुन्छ, धन्यवाद।